विमानस्थल बनाउनका लागि करिब 425 रोपनी मध्ये 80% जग्गा स्थानीयले उपलब्ध गराउन मन्जुरीनामा दिइसकेका छन्। तर प्राप्त जग्गा सरकारी मातहतमा ल्याउन पहल नहुँदा पाँचथरमा बन्ने भनिएको रानीटार विमानस्थल निर्माणको काम सुरु हुन सकेको छैन। मन्त्री परिषदको 2069 साल असोज 28 गते बसेको बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई स्याउडाँडामा विस्तृत अध्ययन गर्न निर्देशन दिएको थियो। निर्देशन अनुसार प्राधिकरणले सोही वर्ष सर्वेक्षण गरी विस्तृत अध्ययन प्रतिवेदन तयार पार्यो। तर प्रतिवेदन बनाएको 3 वर्ष बिते पनि हवाई मैदानका लागि पूर्वाधार निर्माण गर्ने काम सुरु हुन सकेको छैन। स्थानीय स्तरमा आवश्यक तयारी पूरा गरेपछि पनि काम सुरु नभएकोमा जग्गादाताहरूले असन्तुष्टि जनाए।
रानीटार हवाई मैदान 2068 साल लगभग भदौदेखि सुरु, स्थानीय जनताको पहलमा सुरु भएको। यहाँको जग्गा चाहिँ लगभग 325 रुपियाँ डिटेल सर्वेबाट भएको छ, सुरु भएको छ। त्यसमा स्थानीय जनताबाट 25% दिने र मालपोतको भाउमा लगभग 325 रुपियाँ अरू रहेको दिने भन्ने। अब हाम्रो जग्गालाई कहाँ व्यवस्थापन गर्ने भन्ने कुरा हाम्रो विषय रहेको छ। त्यसमा विशेष गरेर अब त्यो एउटा हामीले जग्गा व्यवस्थापन गर्नको लागि निश्चित अब एउटा मापदण्ड तयार गर्नुपर्ने भएकोले गर्दाखेरि अब तत्कालै सिडिओ, एलडिओ तथा सम्पूर्ण सरकारहरूसँग बसेर चाहिँ एकचोटि मिटिङ सम्बन्धित ठाउँमै बसेर।
स्याउडाँडामा हवाई मैदान निर्माणका लागि जिल्लाकै महत्त्वपूर्ण विकास योजनाको रूपमा अघि बढाउनका लागि प्रयास गरिए पनि जिल्लाका राजनैतिक दल र जिल्ला विकास समिति जस्ता सरोकारवाला निकायले उक्त कामलाई उच्च प्राथमिकतामा नराख्दा काममा ढिलाइ भएको आरोप स्थानीयको छ।
यो एयरपोर्ट सम्बन्धी अब विशेष पहल चाहिँ हुँदैछ भन्ने कुरा चाहिँ हामीले पनि धेरै पहिलाबाट सुनेको हो। तर अब वास्तवमै अब एयरपोर्टको काम धेरै ढिला हुन गएको छ, किनकि अब देशमा समसामयिक स्थिति पनि त्यति राम्रो नभएको कारणले गर्दाखेरि नै हुनसक्छ यो। किनकि अब विभिन्न चुनावहरू के के भन्ने कुराहरू चल्यो, अब लगभग 4 वर्ष जति भइसक्यो यो कुरा चले, 4-5 वर्षै भयो होला लगभग होइन। र अहिले भर्खरै हामीले सुनेअनुसार अस्ति भर्खरै मिटिङ भएको थियो अरे। मिटिङ हुँदाखेरि चाहिँ अब सिडिओ, एलडिओ, एलइडिओहरू आएर चाहिँ यहाँनिर निरीक्षण गरेर त्यहाँबाट चाहिँ बजेटको पहल हुने कुरा छन् भन्ने सुनेको थिएँ।
प्राधिकरणले जिल्लाका 5 स्थानमा गरेको प्रारम्भिक अध्ययनका क्रममा उक्त स्थान छनौट भएको थियो। हवाई मैदानलाई आवश्यक पर्ने करिब 425 रोपनी जग्गा धनीले प्रदान गर्ने लिखित निर्णय भएको छ भने जग्गा धनीलाई सरकारी मूल्याङ्कनका आधारमा मुआब्जा दिन गाविस र जिल्ला स्तरमा सहमति भइसकेको छ। तर स्थानीयले उपलब्ध गराएको जग्गा सरकारी स्वामित्वमा नल्याई हवाई मैदान निर्माणका लागि बजेट विनियोजित नहुने भएकाले जग्गा प्राप्तिको काम अघि बढाउन जिल्लाका सरोकारवाला निकायले प्राथमिकता नदिँदा काम अगाडि बढाउन ढिलाइ भइरहेको व्यवस्थापन समितिले जनाएको छ। स्थानीयले उपलब्ध गराए बाहेकको जग्गा खरिदका लागि 25 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। यो लागत स्थानीय स्तरबाट जुटाउनु पर्ने भएकाले विभिन्न निकायको सहयोग लिनुपर्ने भए पनि जिल्ला परिषदमा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधिले पहल नगर्दा काम अघि बढ्न नसकेको आरोप स्थानीयको छ।
अब यो एयरपोर्ट आउँछ भन्ने अब कुरो चाहिँ अब पहिलेदेखि चलेको, सर्वे गर्यो, डिटेल सर्वे गर्यो, हरेक के के भयो, माथिल्लो निकायसम्म पुगेछ कि छैन त्यो थाहा छैन। अब त्यो माथि पुऱ्याएछ कि छैन होइन।
हवाई मैदान निर्माणका लागि 2067 सालमा मन्त्रालयले सम्भाव्यताको प्रारम्भिक अध्ययन गरेको थियो। मन्त्रालयले गरेको विस्तृत अध्ययनका क्रममा 16 करोड 54 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। 670 मिटर रनवे, 40 मिटरको चौडाइको हवाई मैदान निर्माण गरिने विस्तृत प्रतिवेदनमा छ। यस क्षेत्रमा 45 किता जग्गा छ। तेह्रथुमको आठराई क्षेत्र, इलामको पाँचथरसँग सीमा जोडिएको क्षेत्रका र जिल्लाबाट ठूलो संख्यामा मानिस दैनिक बाहिरिने हुँदा हवाई मैदानको आवश्यकता भएको स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी।